नेपालमा थप 3 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा थप 3 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको र पहिलो पटक कोरोना संक्रमण स्थानीयमा फैलिएको पुष्टि गर्नुभएको हो। यो विदेशबाट आएका नेपालीबाट स्थानीयमा सरेको पहिलो घटना हो। यसअघि विदेशबाट आएका मानिसमा मात्रै कोरोना संक्रमण देखिँदै आएको थियो। कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा बसेका 34 वर्षीय महिला, 21 वर्षीय पुरुष र 41 वर्षका पुरुषमा कोरोना पोजिटिभ देखिएको मन्त्रालयले जनाएको छ। नमुना परीक्षण पोजिटिभ देखिएपछि तिनैजनालाई धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा लगिएको पनि उहाँले जानकारी दिनुभयो। दुवै पुरुष भारतबाट आएका हुन् भने महिला संक्रमित एकजना संक्रमितको परिवारको सदस्य भएको डाक्टर देवकोटाले जानकारी दिनुभयो।
आज गरिएका परीक्षणहरूमा 3वटा को परीक्षणको नतिजा पोजिटिभ आएको छ। त्यहाँहरूमध्ये एकजना 34 वर्षीय महिला हुनुहुन्छ, एकजना 21 वर्षीय पुरुष र अर्को एकजना 41 वर्षीय पुरुष हुनुहुन्छ। दुवै पुरुषहरू भारतबाट आउनुभएको हो। उहाँहरू चाहिँ क्वारेन्टाइनमा, कैलाली र कञ्चनपुरको क्वारेन्टाइनमा रहनुभएको अवस्थामा हामीले परीक्षण गर्दा पोजिटिभ देखिएको हो। त्यसैगरी जो महिला सङ्क्रमित भेटिनु भएको छ उहाँ चाहिँ एकजना सङ्क्रमितको परिवारको सदस्य हुनुहुन्छ र हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार उहाँ चाहिँ को ट्राभल हिस्ट्री छैन। त्यसले गर्दाखेरि यो पहिलो केस हामी दोस्रो चरणमा प्रवेश गरेको देखिन्छ। यो भनेको सङ्क्रमित व्यक्ति जो अहिलेसम्म बाहिरबाट आउनुभएको थियो उहाँहरू मात्रै सङ्क्रमित देखिरहेको अवस्थामा एकजना चाहिँ अहिले परिवारको सदस्यमा सङ्क्रमण गएको देखिन्छ। सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा सरेको पहिलो केस हो नेपालमा।
यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9 पुगेको छ। संक्रमित 2 जना टेकु, 2 जना बागलुङ स्थित अस्पताल र 4 जना धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा उपचाररत रहेको र सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। एकजना भने उपचारपछि घर फर्किसकेका छन्।
2 जना टेकु अस्पतालमा, 2 जना बागलुङ स्थित अस्पतालमा र 4 जना धनगढी अस्पतालमा गरेर 8 जना केसहरू उपचारको क्रममा अहिले हुनुहुन्छ। टोटल केसको सङ्ख्या 9 पुग्यो। एकजना चाहिँ पहिला निको भएर गइसकेको अवस्था छ र सबै सङ्क्रमितको अवस्था चाहिँ अहिले सामान्य नै छ।
प्रवक्ता देवकोटाले स्थानीयमा संक्रमण फैलिएसँगै नेपाल कोरोना संक्रमण फैलावटको दोस्रो चरणमा प्रवेश गरेकोले विदेशबाट आएकाहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बसिदिन अनुरोध गर्नुभयो। प्रवक्ता देवकोटाका अनुसार शनिबारसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 1441वटा नमुना परीक्षण भएको छ भने काठमाडौँ उपत्यकामा 15 जना र काठमाडौँ बाहिर 54 गरी 69 जना आइसोलेसनमा छन्।